क्र्यासको आधारभूत परिभाषा। क्र्यास भन्नाले स्टक बजार, कुनै इन्डेक्स वा धेरैजसो सेयरहरूको मूल्य अत्यन्तै छोटो समयमा अचानक र तीव्र रूपमा ठूलो मात्रामा घट्ने अवस्थालाई जनाउँछ। यो सामान्य करेक्सन वा बियर मार्केटभन्दा धेरै छिटो र गम्भीर हुन्छ, जहाँ बजारले केही दिनमै 20%, 30% वा त्योभन्दा बढी मूल्य गुमाउन सक्छ। क्र्यास र करेक्सन बियर मार्केट बीचको फरक। करेक्सन क्रमिक र सीमित गिरावट हो भने बियर मार्केट दीर्घकालीन गिरावट हो, तर क्र्यास अचानक, अप्रत्याशित र तीव्र हुन्छ। क्र्यास प्राय दिन वा हप्ताभित्रै हुन्छ, जबकि बियर मार्केट महिनौं वा वर्षौंसम्म फैलिन सक्छ। क्र्यास कसरी सुरु हुन्छ? क्र्यास सामान्यतया कुनै ठूलो नकारात्मक घटनाबाट सुरु हुन्छ, जस्तै आर्थिक सङ्कट, ब्याङ्किङ प्रणालीको असफलता, युद्ध, महामारी, राजनीतिक अराजकता वा वित्तीय घोटाला। यस्ता घटनाले लगानीकर्तामा एकाएक डर फैलाउँछ। प्यानिक सेलिङको भूमिका। क्र्यासको मुख्य चालक प्यानिक सेलिङ हो। लगानीकर्ताहरू घाटा अझ बढ्ने डरले मूल्य जे भए पनि सेयर बेच्न थाल्छन्। यसले माग एकाएक घटाउँछ र मूल्य झन तीव्र गतिमा तल झर्छ। बजार मनोविज्ञान, एक्सट्रिम फियर। क्र्यासको समयमा बजारमा एक्सट्रिम फियर हावी हुन्छ। तर्क, विश्लेषण र दीर्घकालीन सोच हराएर भावनात्मक निर्णय हावी हुन्छ। यही कारणले मूल्य वास्तविक मूल्यभन्दा धेरै तल झर्छ। फन्डामेन्टल कारणहरू। क्र्यास केवल हल्लाबाट होइन, प्राय गहिरो फन्डामेन्टल कमजोरीबाट उत्पन्न हुन्छ, जस्तै अत्यधिक मूल्याङ्कन, बबल, उच्च ऋण, कमजोर ब्याङ्किङ प्रणाली वा दीर्घकालीन आर्थिक असन्तुलन। विश्व इतिहासका क्र्यास उदाहरणहरू। 1929को ग्रेट डिप्रेसन, 2008को ग्लोबल फाइनान्सियल क्राइसिस, 2020को कोभिड-19 क्र्यास विश्वकै ठूला उदाहरण हुन्। यी क्र्यासले विश्व अर्थतन्त्र नै हल्लाएका थिए। नेपाली बजार एनइपिएससी सन्दर्भ। एनइपिएससीमा पनि राजनीतिक सङ्कट, नीतिगत अनिश्चितता, तरलता सङ्कट र अत्यधिक सट्टाबाजीका कारण तीव्र गिरावट देखिएको इतिहास छ, जसलाई स्थानीय स्तरको क्र्यास मानिन्छ। क्र्यास कति समय टिक्छ? क्र्यास आफै छोटो समयमै हुन्छ, तर यसको असर लामो समयसम्म रहन सक्छ। क्र्यासपछि बजार लामो समयसम्म साइडवेज वा बियर मार्केटमा जान सक्छ। लगानीकर्ताको ठूलो चुनौती। क्र्यासको समयमा लगानीकर्ताको सबैभन्दा ठूलो चुनौती भावनात्मक नियन्त्रण हो। डरले गलत निर्णय गर्दा घाटा स्थायी बन्न सक्छ। नयाँ लगानीकर्तामा प्रभाव। क्र्यासबाट नयाँ लगानीकर्ताहरू धेरै प्रभावित हुन्छन्। अनुभवको कमीले उनीहरू सबैभन्दा खराब समयमा बेच्ने गल्ती गर्न सक्छन्। क्र्यासमा के नगर्ने? क्र्यासको बेला हतारमा सम्पूर्ण सेयर बेच्नु, अफवाहमा विश्वास गर्नु, अत्यधिक लिभरेज प्रयोग गर्नु अत्यन्त खतरनाक हुन्छ। क्र्यासलाई अवसरको रूपमा हेर्ने दृष्टिकोण। अनुभवी र दीर्घकालीन लगानीकर्ताले क्र्यासलाई उत्कृष्ट कम्पनीहरू सस्तोमा किन्न पाइने अवसरका रूपमा हेर्छन्, किनभने मूल्य वास्तविक मूल्यभन्दा धेरै तल झरेको हुन्छ। क्र्यासपछि रिकभरी। हिस्ट्री हेर्दा क्र्यासपछि बजारले अन्ततः रिकभरी गर्छ, तर रिकभरीको गति र स्वरूप आर्थिक नीतिहरू, सुधार र विश्वास पुनःस्थापनामा निर्भर गर्छ। क्र्यासबाट सिक्ने पाठहरू। क्र्यासले diversification, risk management, cash reserve र दीर्घकालीन सोचको महत्व सिकाउँछ। यो बजारको सबैभन्दा कडा तर मूल्यवान शिक्षक हो। निष्कर्षात्मक महत्व। क्र्यास डरलाग्दो भए पनि पुँजी बजारको स्वाभाविक हिस्सा हो। जो लगानीकर्ता क्र्यासमा धैर्य राख्न र सही निर्णय लिन सक्छ, ऊ भविष्यको बुल मार्केटमा सबैभन्दा ठूलो लाभ उठाउने सम्भावना राख्छ।